नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई कोरियन बाजीको अनलाइन भाषा कक्षाको पाँचौं एपिसोडमा। आज हामी पाँचौं एपिसोडमा आइपुगेका छौँ र यसअघि हामीले तपाईहरु माझ एकदेखि चारवटा एपिसोड हामीले प्रस्तुत गरिसकेका छौँ र आजको एपिसोडमा मुख्य गरेर हामीले फात्सिम पढ्ने भनेर चाहिँ निर्णय गरेका छौँ र यो चाहिँ हाम्रो आजको चाहिँ पाँचौं एपिसोड हो। हामीले यहाँ चौथो लेखेका रहेछौँ, आजको यो पाँचौं एपिसोड हो। ओके, आज चाहिँ हामी फात्सिमको विषयमा कुराकानी गर्छौँ र यसअघि हामीले चारवटा एपिसोडहरू पढिसकेका छौँ, जसमा हामीले थर्ड अथवा चौथो एपिसोडमा चाहिँ कुन अक्षर कहाँ आउँदा कसरी उच्चारण गरिन्छ भन्ने विषयमा हामीले गजबले पढेका छौँ र आज पनि त्यही अनुसार हामी अघि बढ्दैछौँ। र आज चाहिँ म तपाईँहरूलाई अघिल्लो एपिसोडभन्दा पनि आजको एपिसोडमा फोकस हुने प्रयास गर्नेछु र आजको एपिसोडमा हामीले फात्सिम के हो र यो कति किसिमका हुन्छन् र कस्तो उच्चारण हुन्छ यसको भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र म सर्वप्रथम फात्सिम के हो भनेर बुझाउन चाहन्छु। फात्सिम भनेको कोरियन भाषाको आउने अक्षरको तलबाट झुन्डिएको अथवा आधा उच्चारण गरिने जुन अक्षरहरूलाई हामी फात्सिम भनेर भन्छौँ। कोरियन भाषाको शब्दमा आधा उच्चारण हुने अक्षरलाई हामी फात्सिम भनेर भन्छौँ। म तपाईँहरूलाई लेखेर पनि देखाउन चाहन्छु केही समयपछि, तर फात्सिम कति प्रकारको हुन्छ नि त त्यो विषयमा पनि म भन्न चाहन्छु। फात्सिम चाहिँ विशेष गरेर दुई प्रकारको हुन्छ, एकल फात्सिम र संयुक्त फात्सिम। एकल फात्सिममा चाहिँ 7वटा रहन्छ भने संयुक्त फात्सिममा चाहिँ 5वटा रहन्छ। जसमध्ये आज म एकल फात्सिमको विषयमा मात्रै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र एकल फात्सिम अघि पनि भने मैले जम्मा 7 प्रकारको हुन्छ भनेर, र ती के के हुन् त भन्ने विषयमा म सरस्वती तपाईँहरूलाई भन्न चाहन्छु। र एकल फात्सिममा पहिलो नम्बरमा चाहिँ हाम्रो यो पहिले पनि हामीले यसअघि नै पढिसकेका छौँ, यो ग, यो ख, यो सिङ्गल कन्सोनेन्टको ग, ख र डबल कन्सोनेन्टको क, यो हामीले यसअघि नै पढिसकेका छौँ। र मलाई आशा पनि छ तपाईँहरूले यो पक्कै पनि आउँदो बनाउनु भएको छ। र यो ग, ख र क झुन्डिएर आयो भने, कुनै पनि शब्दको मुनि झुन्डिएर आयो भने अथवा आधा उच्चारण हुने, जस्तै ग, ख, क यी अक्षरहरू चाहिँ तल यसरी झुन्डिएर आयो भने चाहिँ यसको उच्चारण क हुन्छ। जस्तै यो अ पहिला हामीले पढिसकेका छौँ, यो एकल व्यञ्जन वर्णको अ हो, अमा यो भोयलको या हो, या। जस्तै याक, याक भनेको औषधि हो। हामीले यसअघि नै यो सबै पढिसकेका छौँ, त्यसैले म उच्चारण गर्दै तपाईँहरूलाई बुझाउन चाहन्छु। जस्तै याक, याक भनेको औषधि, याक मुनि यो ग झुन्डिएको छ, यो ग को उच्चारण क भयो, यो मैले अघि भनेको थिएँ, त्यही अनुसार सेम उच्चारण हामीले गरेका छौँ। त्यसै गरी ख, यो ख झुन्डायो, ख चाहिँ कुनै पनि शब्दको मुनि झुन्डिएर आयो भने त्यसको उच्चारण पनि क नै हुन्छ। जस्तै हामीले फुअक भनेर, फुअक, फुअक भनेको भान्सा कोठा, किचन, यानि कि किचन अङ्ग्रेजीमा। त्यसै गरी अर्को क, यो चाहिँ डबल व्यञ्जन वर्णको क, दुईटा ग मिलेर क बन्छ भनेर हामीले यसअघि नै तपाईँहरूलाई मजाले बुझाएका छौँ, राम्ररी तपाईँहरूलाई हामीले बुझाएका छौँ। त्यही अनुसार म तपाईँहरूलाई भन्दै जानेछु। जस्तै अब यो नाक्सी, नाक्सी भनेको बल्छी, यसमा चाहिँ तल संयुक्त व्यञ्जन वर्णको क झुन्डिएको छ। यसलाई हामीले संयुक्त व्यञ्जन वर्णको क आए पनि हामीले क नै उच्चारण गर्छौँ। यसलाई नाक्सी, नाक्सी भनेको बल्छी, यो पहिलो नम्बरको हो। अब दोस्रो नम्बरमा मुभ हुनभन्दा अगाडि म फेरि यो ए नम्बर एलाई म पुनः रिपिट गर्न चाहन्छु। कोरियन भाषामा कुनै पनि शब्दको मुनि ग, ख र क झुन्डिएर आएमा त्यसको उच्चारण क भनेर हामी गर्न सक्छौँ। जस्तै याक, याक भनेको औषधि, याकको मुनि यो ग झुन्डिएर आयो तर यसको उच्चारण क भयो। त्यस्तै गरी फु अक भनेको भान्सा कोठा, फु अक, अक मुनि यो मुनि ख झुन्डिएर आएको छ, यसलाई पनि हामीले क नै भनेर उच्चारण गऱ्यौँ। त्यस्तै गरी यो क नाक्सी भनेपछि यो नाक्सी जुन भन्ने शब्द यो बल्छीको मुनि क झुन्डिएर आएको छ, यसको उच्चारण क नै हुन्छ। यसरी हामीले नम्बर ए पहिलो नम्बरको सक्यौँ। अब दोस्रो नम्बरमा जाँदैछौँ। अब दोस्रो नम्बरमा हाम्रो द, स, ज, छ, थ, ह र स, यिनीहरू चाहिँ कुनै पनि शब्दको मुनि यसरी झुन्डिएर आयो भने यसको उच्चारण त हुन्छ भनेर जान्न आवश्यक हुन्छ। यो उच्चारण गर्दाखेरि हामीले कोरियन शब्दहरू उच्चारण गर्दाखेरि यो फाचिमको अत्यन्तै महत्त्व रहन्छ। र जस्तै हामीले कोत, कोत भनेको चाँडै, तुरुन्तै भन्ने हुन्छ। यसमा कोतको सरी खोत, खोत है, यसको खोत, यो खोत भन्ने चाँडै, खोत भन्ने शब्द चाँडै भयो। खोतको पनि यो द झुन्डिएको छ, यो द झुन्डिएपछि हामीले उच्चारण त भनेर गर्छौँ, त्यसैले हामीले यसको उच्चारण खोत त भनेर पढ्यौँ। अब त्यसै गरी अर्को स, यो नात्ता, नात्ता भनेको निको हुनु। स कुनै पनि शब्दको मुनि स झुन्डिएर आएमा पनि त्यसको उच्चारण त नै हुन्छ भनेर हामीले यसअघि भनेका छौँ। र फेरि अर्को स कुनै पनि शब्दको मुनि ज आयो भने त्यसको उच्चारण पनि त नै हुन्छ। जस्तै यहाँ हामीले दोस्रो नम्बरमा रहेको छ हाम्रो द, स, ज, छ, थ, ह र स, यी चारवटा अक्षरहरू कुनै पनि शब्दको तल आयो भने यसको उच्चारण त हुने गर्दछ। जस्तै कोत, जस्तै खोत, खोत भनेको चाँडै, यो खोतको अगाडि मुनि द झुन्डिएको छ, जसको उच्चारण हामीले त भनेर गरेका छौँ। यसमा यहाँ यसरी हलन हुन्छ। खोत, खोत भनेको चाँडै, खोतको मुनि द आएको छ, त्यस कारणले यसको उच्चारण त भयो। त्यसै गरी स, जस्तै नाता, नाता भनेको निको हुनु, यसको मुनि स झुन्डिएको छ, यसको उच्चारण पनि त भयो। त्यस्तै गरेर अर्को ज, ज हामीले नाथ, नाथ भनेको दिन, न्याय तल छ, नाथ भनेको दिन, नाथ मुनि ज झुन्डिएर आएको छ, त्यसको उच्चारण हामीले त भनेर गरेका छौँ। त्यस्तै गरेर अर्को छ, छ झुन्डिएर आयो भने पनि त्यसको उच्चारण त हुने गर्दछ। जसमा जस्तै कोत, कोत भनेको फुल, कोतको मुनि छ झुन्डिएर आयो, त्यसको उच्चारण त भयो। त्यसै गरी थ, थ कुनै पनि शब्दको मुनि थ झुन्डिएर आयो भने त्यसको उच्चारण पनि त हुन्छ। यहाँ छ जस्तै उदाहरणको लागि फात, फात भनेको बारी। त्यस्तै गरेर अर्को कुनै पनि शब्दको मुनि ह झुन्डिएर आयो भने त्यसको उच्चारण पनि त हुन्छ। जस्तै नथा, नथा भनेको राख्नु भयो। मैले त्यो लेखेर तपाईँहरूको लागि राखेको छु। र अर्को स डबल, यो स डबल, यो संयुक्त व्यञ्जन वर्णको स जसरी मुनि झुन्डिएर आयो भने त्यसको उच्चारण पनि त हुन्छ। जस्तै इता, इत्ता, इत्ता भनेको हुनु। त्यस्तै गरेर हाम्रो दोस्रो नम्बरको सकिएको छ र अब म त सी नम्बरमा मुभ हुन चाहन्छु। सी नम्बरमा चाहिँ हाम्रो यो चाहिँ र हो। र चाहिँ कुनै पनि शब्दको मुनि झुन्डिएर आयो भने यसको उच्चारण ल हुन्छ। जस्तै साल, साल भनेको चामल, सालको मुनि साको मुनि ल र झुन्डिएको छ, यसको उच्चारण ल भयो, त्यस कारणले साल भयो, साल भनेको सामान। त्यसै गरी अर्को ब र फ झुन्डिएर आयो भने त्यसको उच्चारण प हुन्छ। कुनै पनि अक्षरको शब्दको मुनि ब र फ झुन्डिएर आयो भने यसको उच्चारण प हुन्छ। जस्तै इप, इप भनेको मुख भयो, यहीँ दिएको छ इप। त्यसै गरी अर्को इफ, यो फ झुन्डिएर आयो भने इफ भनेको पात, यसरी यसको उच्चारण प हुन्छ। त्यसै गरी अर्को कुनै अक्षर सरी शब्दको मुनि अ झुन्डिएर आयो भने यसको उच्चारण ङ हुन्छ। जस्तै पाङ, पाङ भनेको रोटी, पाको मुनि अ झुन्डिएको छ, त्यस कारणले यसको उच्चारण ङ भयो। अर्को जस्तै फाङ, फाङ भनेको कोठा, जस्तै बला फा, ब शब्द कुनै पनि शब्दको सुरुमा आउने अक्षर ब आयो भने यसको उच्चारण फ हुन्छ भनेर मैले पहिले भनेको छु, यसअघि नै भनिसकेको छु यसको बारेमा। र फाङ, जस्तै फाङ भनेको कोठा, फाको मुनि अ झुन्डिएको छ, त्यस कारणले यसको उच्चारण ङ भयो। त्यसै गरेर अर्को न, कुनै पनि शब्दको मुनि न झुन्डिएर आएको छ भने यसको उच्चारण न नै हुन्छ। जस्तै सान भनेको पहाड, नुन भनेको आँखा, यो चाहिँ सहज रूपमै भन्न सकियो। त्यस्तै गरेर अर्को म, म झुन्डिएको छ भने म नै हुन्छ। यो चाहिँ सजिलो भयो। न र म चाहिँ एकदमै सजिलो भयो कण्ठ पार्नलाई पनि। जस्तै आम, जस्तै आम भनेको क्यान्सर। अर्को छ जस्तै मोम, मोम भनेको शरीर, मोको मुनि म झुन्डेर आयो, यो भनेको मोम भयो, त्यस कारणले शरीर भयो। आज हामीले यसरी एकल फाचिमको उच्चारण कसरी गर्ने, एकल फाचिम कुन कुन एकल फाचिम आउँदाखेरि कुनै पनि शब्दको मुनि आउने जुन अक्षरलाई फाचिम भनेर भनिन्छ भन्ने बित्तिकै हामीले कुन अक्षर आउँदा के उच्चारण गरिन्छ भनेर हामीले भनिसकेका छौँ। र म यस हाम्रो यो आजको पाँचौँ एपिसोड सक्न अघि म तपाईँहरूलाई पुनः एकपटक रिपिट गरेर देखाउन चाहन्छु। र आजको पहिलो यही नम्बरमा हामीले ग, ख र क कुनै पनि शब्दको मुनि आयो भने क उच्चारण हुन्छ भनेर हामीले भनिसकेका छौँ। जस्तै याक, फुवक, नाक्सी, यसरी हामीले इक्जाम्पल दिएका छौँ। त्यस्तै गरेर अर्को द, स, ज, छ, थ, ह र स आयो भने यसको उच्चारण त हुन्छ भनेर हामीले गरेका छौँ। जस्तै कोत, नाक्सी, अर्को नाथ, कोत, फात, नथा, इता, यसरी हामीले शब्दहरूको इक्जाम्पल पनि दिएका छौँ। त्यसै गरेर कुनै पनि शब्दको मुनि ल र र झुन्डियो भने त्यसको उच्चारण ल हुन्छ भनेर भनेका छौँ। जस्तै साल। अर्को जस्तै ब, ब र फ आयो भने त्यसको उच्चारण प हुन्छ। कुनै पनि शब्दको मुनि ब र फ झुन्डिएर आयो भने यसको उच्चारण प हुन्छ भनेर पढेका छौँ। यसमा इप भनेको मुख र इप भनेको पात, यसरी भनेका छौँ। र अर्को अ झुन्डिएर आयो भने, कुनै पनि शब्दको मुनि अ झुन्डिएर आयो भने त्यसको उच्चारण ङ हुन्छ भनेर भनेका छौँ। जस्तै पाङ र फाङ उदाहरण दिएका छौँ। त्यस्तै गरी अर्को न आयो भने, कुनै पनि शब्दको मुनि न आयो भने त्यसको उच्चारण न नै हुन्छ। त्यसको लागि हामीले उदाहरणमा सान दिएका छौँ र नुन दिएका छौँ। र त्यसै गरी म आयो भने उसको उच्चारण पनि स्वतः म नै हुन्छ। जस्तै हामीले मोम र आम भनेर उदाहरण दिएका छौँ। यो सँगै आजको हाम्रो पाँचौँ एपिसोड पनि यही अन्त्य गर्न चाहन्छु। र हाम्रो कोरियन बाजेको अनलाइन भाषा कक्षा तपाईँहरूलाई यदि कन्फ्युजन भयो भने तपाईँहरूले हाम्रो कमेन्टमा गएर भिडियोको एपिसोड वाइज भिडियोको हरेक भिडियोको कमेन्टमा गएर तपाईँहरूले यो शब्दलाई बुझेन भनेर हामीलाई चाहिँ कमेन्ट गर्नुभयो भने त्यही अनुसार हामी मोडिफाई गर्नेछौँ। र यो भन्दै आजको हाम्रो पाँचौँ एपिसोड यहीँ अन्त्य हुन्छ। हामी सम्पूर्ण युनिट एकैसाथ बिदा हुन्छौँ। नमस्ते।